शोक सन्तप्त परिवारजनहरू यहाँ पीडाको एकदमै भयावह अवस्थामा हुनुहुन्छ, एकदमै पीडामा उहाँहरू हुनुहुन्छ। उहाँहरूप्रति एकदमै हार्दिक संवेदना पनि व्यक्त गर्न चाहन्छु सिङ्गो महानगरपालिकाको तर्फबाट। यहाँका स्थानीय प्रशासन, सुरक्षा निकाय, नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी, सबै यहाँका स्थानीय प्रशासनले यति तदारुकता, यति एउटा चाहिँ प्रतिकूल मौसममा पनि रात दिन नभनिकन, घाम पानी नभनिकन अहोरात्र स्थानीय प्रशासनको तर्फबाट जुन खालको एउटा सक्रियता र त्यो खालको एउटा नेतृत्वदायी भूमिका निर्वाह गर्नुभएको छ यो खोजी कार्यमा, उहाँहरूप्रति मैले अस्ति अलि अगाडि मिडियामा पनि मैले बोलेको थिएँ। अहिले पनि यो कार्यदलका साथीहरू यहाँ हुनुहुन्छ, उहाँहरूलाई म फेरि पनि एकदम सम्मान व्यक्त गर्न चाहन्छु। एउटा ओहिरो लगाइएको छ, यो त्यो नारायण तर्पणका नाममा, यो त्यो बजेटका नाममा भन्ने कुरा आज यत्रो 62 वर्षपछि भन्ने पनि आएको छ मिडियामा, 22 वर्षपछि भन्ने पनि आएको छ क्या। ठुलो बाढी आउँदाखेरि पनि पश्चिम चितवन ढुक्कले बस्न सक्ने अवस्था भएको छ। यो हिसाबले हामी भोलि हुने भवितव्य, भोलि हुने त्यो भयावह क्षतिलाई न्यूनीकरण गर्नका लागि राज्यका हरेक अङ्गहरू, निकायहरूले पनि अलिकति बेलैमा ध्यान दिनुपर्छ भन्ने कुरा पनि हामीले बुझ्न जरुरी छ।
नेपाल जी न्युज अनलाइन टिभी मजाले हेर्नुहोस्।
अब सुझावहरू व्यक्त गरिसक्नु भएको छ। मेरो त्योभन्दा भिन्नै खालको केही पनि छैन। त्यसैकै पेरिफेरीमा रहेर मेरा पनि धारणाहरू हुने कुराहरू हो। त्यसर्थ म यहाँ फेरि कसै लामो पनि भइरहेको छ क्या, सुझाव सङ्कलनका लागि यो बैठक आयोजना भएको छ। यो कार्यदलको साथीहरू यहाँ आउनुभएको छ र हामी यहाँ सरकारवाला पक्षसँग चाहिँ प्रत्यक्ष राय सल्लाह सुझावका लागि उहाँहरू सुझाव सङ्कलनका लागि आउनुभएको छ र सुझावहरू सबै आइसकेको छ। अब मैले फेरि यहाँ लामो गरी होइन कि म एकदम सठिकमा महानगरपालिकाको तर्फबाट हामीलाई एकदमै पीडा छ। भरतपुर महानगरपालिका सिङ्गो चितवन जिल्ला यति बेला एकदम हामी दुखित छौँ। त्यसमा पनि अझ भन्नुपर्दाखेरि भरतपुर महानगरपालिका धेरै एउटा दुःख र पीडाको घडीमा हामी अहिले रहिराखेका छौँ। किन भन्दाखेरि यो यति ठुलो भयावह घटना, प्राकृतिक महाविपत्ति भन्छु म, यति ठुलो विपत्ति यही ठाउँमा भरतपुर महानगरपालिकाको वडा नम्बर 29 मा भइराखेको छ। त्यसले गर्दाखेरि हामी एकदमै पीडादायी क्षणमा पनि छौँ र आज मात्रै हामी कार्यपालिकाको बैठक बसेका छौँ। हामीले शोक प्रस्ताव पनि पारित गरेका छौँ। त्योभन्दा अगाडि हामीले महानगरपालिकाको धारणा पनि सार्वजनिक गरिसकेका छौँ र अब सम्बन्धित पक्षलाई ध्यान आकर्षण पनि गराइसकेका छौँ। यो खोजी कार्यलाई एकदमै तदारुकता र छिटोभन्दा छिटो यसलाई जारी गर्नु पर्यो र गर्नु पर्यो भन्ने कुरामा महानगरपालिकाको धारणा योभन्दा अगाडि पनि आइसकेको छ र महानगरपालिकाको तर्फबाट गर्नुपर्ने कुराहरूमा पनि हामीले सकेसम्म हाम्रो तर्फबाट गर्नुपर्ने सहयोगमा, सहजीकरणमा, समन्वयमा हामीले गर्न तदारुकता देखाएका छौँ। त्यो निरन्तर जारी रहनेछ। यो कुरा पनि म यहाँ राख्न चाहन्छु। सर्वप्रथम त यो एकदमै दुःखको घडीमा, पीडादायी यो क्षणमा म सम्पूर्ण अहिलेसम्म 18वटा शवहरू प्राप्त भएको छ। अझ अरू थुप्रै शवहरू अथवा भनौँ बेपत्ता भएकाहरू को अवस्था अझै पनि अज्ञात छ हैन। अब सर्वप्रथम त यी शव प्राप्त भइसक्दाखेरि अब मृत्युवरण गर्नुभएका सम्पूर्ण नागरिकहरूप्रति म सिङ्गो महानगरपालिकाको तर्फबाट भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। शोक सन्तप्त परिवारजनहरू यहाँ पीडाको एकदमै भयावह अवस्थामा हुनुहुन्छ, एकदमै पीडामा उहाँहरू हुनुहुन्छ। उहाँहरूप्रति एकदमै हार्दिक संवेदना पनि व्यक्त गर्न चाहन्छु सिङ्गो महानगरपालिकाको तर्फबाट। अब यो अब के भयो, कसरी भयो, किन भयो, यसले उसलाई दोषारोपण भन्ने भन्दा पनि यो एउटा विपत्ति आयो, प्राकृतिक विपत्ति आयो, अनि यो त सोचेर सम्झेर होइन थाहा दिएर आउने कुराहरू होइन, थाहा नभइकन आकस्मिक ढङ्गले आयो। विगतका हाम्रा कमीहरू भयो होला, हामीले होइन विकास निर्माण पूर्वाधारमा अलिकति ध्यान नपुर्याउँदाखेरि पनि भयो होला, के भयो होला, अथवा रात्रिकालीन समयमा पानी ठुलो पानी परिराखेको अवस्थामा सबैको यो त्यो कसै न कसैको सबैको अलिअलि त्यहाँनिर मिस्टेकहरू छ। यसले अर्कालाई दोष दिएर भन्दा पनि अब सबै यो विपत्तिको घडीमा हामी सबै एकदमै एकढिका भएर यो चाहिँ खोजी कार्य र उद्धार र राहतमा जुट्न जरुरी छ। म यहाँ टोला ठुला कुरा अर्ती उपदेश एकले अर्कालाई भन्ने भन्दा पनि सबै नागरिक पनि जिम्मेवार हुन जरुरी छ। यो कुरा म यहाँ सबैलाई ध्यान आकर्षण गर्न चाहन्छु। अब महानगरपालिकाको तर्फबाट हामीले के गरौँ त भन्दाखेरि हुन त अब यहाँ सुरक्षा निकाय, विशेष गरेर म यसपछि के भन्न चाहन्छु भने यहाँका स्थानीय प्रशासन, सुरक्षा निकाय, नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी, सबै यहाँका स्थानीय प्रशासनले यति तदारुकता, यति एउटा चाहिँ प्रतिकूल मौसममा पनि रात दिन नभनिकन, घाम पानी नभनिकन अहोरात्र स्थानीय प्रशासनको तर्फबाट जुन खालको एउटा सक्रियता र त्यो खालको एउटा नेतृत्वदायी भूमिका निर्वाह गर्नुभएको छ यो खोजी कार्यमा, उहाँहरूप्रति मैले अस्ति अलि अगाडि मिडियामा पनि मैले बोलेको थिएँ। अहिले पनि यो कार्यदलका साथीहरू यहाँ हुनुहुन्छ, उहाँहरूलाई म फेरि पनि एकदम सम्मान व्यक्त गर्न चाहन्छु। र महानगरपालिका तर्फबाट हामीले भनेका छौँ, अझै पनि हामीले गर्नुपर्ने के छ भन्नुहोस् है भनेर पनि भनिराखेका छौँ, के गर्नुपर्छ। तर यो बिचमा के गरियो भन्ने कुरा पनि थोरै जानकारी, धेरै त हामीलाई ल गर्नु पर्यो भनेर हामीलाई चाहिँ त्यो एउटा चाहिँ पत्राचार अथवा खबर पनि छैन, गर्नु पर्यो भनेर अनुरोध पनि छैन। तर हामीले हाम्रो तर्फबाट गर्नुपर्ने कुरामा जस्तो हामीसँग भएको मोटर बोट अघि पनि धेरै विषयवस्तुहरू आयो हैन। योभन्दा एक महिना जस्तो अगाडि हामी जिल्ला विभागको बैठक बस्यौँ हैन, पालिका स्तरको बैठक बस्यौँ, वडा स्तरमा विपद समितिहरू छन्। हामी बैठक बसेर अब बाढी एउटा बर्खाको बेला छ, जस्तो सुकै चाहिँ विपत्तिहरू आउन सक्छ, हामी तयारी अवस्थामा रहनुपर्छ भनेर सबै बैठकहरू बसेर बसेर एउटा तयारीमा जुट्दै गर्दाखेरि यो खालको भयावह एउटा दुर्घटना भएको छ। हुँदाखेरि हामी तयारी अवस्थामै थियौँ महानगरपालिका। हुन त यहाँ अघि पनि विषय आयो, हामीलाई आरोप पनि आउने गर्छ कि अब भरतपुरमा यत्रो बाढी के अरे बजेटको चाहिँ एउटा ओहिरो लगाइएको छ, यो त्यो नारायण तटबन्धनका नाममा, यो त्यो बजेटका नाममा भन्ने कुरा आज यत्रो 62 वर्षपछि भन्ने पनि आएको छ मिडियामा, 22 वर्षपछि भन्ने पनि आएको छ कि ठुलो बाढी आउँदाखेरि पनि पश्चिम चितवन ढुक्कले बस्न सक्ने अवस्था भएको छ। यो हिसाबले हामी भोलि हुने भवितव्य, भोलि हुने त्यो भयावह क्षतिलाई न्यूनीकरण गर्नका लागि राज्यका हरेक अङ्गहरू निकायहरूले पनि अलिकति बेलैमा ध्यान दिनुपर्छ भन्ने कुरा पनि हामीले बुझ्न जरुरी छ। यसर्थ अहिलेको यो घटनामा महानगरपालिकाको तर्फबाट हामीसँग भएको इक्विपमेन्टहरूमा चाहिँ हामीसँग मोटर बोट थियो, मोटर बोट पनि हामीले स्थानीय सुरक्षा निकायलाई हामीले उपलब्ध गराएका छौँ। ड्रोन क्यामेराहरू पनि उहाँहरूले माग गरे अनुसार हामीले उपलब्ध गराएका छौँ। हामीले विभिन्न त्यो झाडी फाल्ने अथवा त्यो रुखहरू काट्ने अब त्यो चाहिँ कटिङ मेसिनहरू पनि त्यो उपलब्ध गराएका छौँ। अहिले यहाँ धेरै कुराहरू आएको छ, ड्रोन क्यामेरा भनेछ, ड्रोन क्यामेराहरू पनि उपलब्ध गराएका छौँ। अरू पनि हामीले भनेका छौँ के आवश्यकता पर्छ भन्नुहोस् है, हामी तयार छौँ भनेर पनि भनिराखेका छौँ। आजको यो बैठकमा पनि म यो जानकारी गराउन चाहन्छु शिवराज साहब, के पर्छ अघि यहाँ शवहरू अस्तव्यस्त छ, एकदमै गनाएको अवस्थामा छ, परिवारलाई धेरै चाहिँ एउटा शास्ति अथवा पीडा छ, यो विषयलाई पनि के गर्नुपर्छ भन्ने कुराहरू यहाँ जति ध्यान आकर्षण भएको छ म यहाँ महानगरपालिका तर्फबाट भन्न चाहन्छु। त्यो व्यवस्थापनको लागि अथवा इन्धन भनौँ अथवा सुरक्षा निकायका सुरक्षाकर्मी साथीहरू खटिराख्नु भएको छ, उहाँहरूको खानपिनको कुराहरूमा के कति सेयरिङ महानगरपालिकाको तर्फबाट गर्नुपर्छ, हामी त्यसका लागि तयार छौँ भन्ने कुरा राख्दै यहाँ अब एकले अर्कालाई दोषारोपण भनेर ठुल्ठुला अर्ती उपदेश।
विषय मात्रै यहाँ जोड गर्न चाहन्छु। हामी विपदको बैठक बसेको छ। म रामचन्द्र अधिकारी, माओवादी केन्द्रको जिल्ला अध्यक्ष। विपदको बैठक एक महिना अगाडि हामी बसेका थियौँ यही टेबलमा बसेर सम्भावित तयारीको विषयमा यहाँ डिस्प्ले भएको थियो। म यहाँसम्म आइपुग्दा घटना घट्यो, घटना नघट्नु पर्थ्यो, दुःखद भयो, ठुलो जनधनको क्षति भयो। यो घटना भइसकेपछि धेरै समयपछि यो कार्यदल भनेर यहाँ आउनुभएको छ, खादा लगाएर यहाँ स्वागत भयो। घटना भइसकेपछि सशस्त्र प्रहरी, जनपद प्रहरी र सबै सबै त्यहाँ लाग्नुभएको छ। तर यहाँ यो प्रस्तुत गरिएन कि के कारणले लास भेटिएन। प्रविधिका हिसाबले हामीसँग स्रोत र साधन नभएको कुरा गृह मन्त्रालयलाई जानकारी नै होला। अहिले हामी कार्यदल यो बहस गरिराख्दा त्यो प्रविधितिर अलि बढी ध्यान दिने, त्यो ल्याउनतिर लिने कि यो गाडी घोडा दौडाएर कार्यदल भन्दै खर्च गरेर आउने, पहिलो प्रश्न मेरो। यो अलिकति गम्भीर प्रश्न जस्तो लाग्छ मलाई, किन भन्दा हामीलाई सर्लक्क थाहा छ कि फिल्डमा भएको फोर्सले भनिरहेको छ कि हामीसँग उपयुक्त सामान पाइएन, तलसम्म पुग्दाखेरि खोज्न सकिएन, भिएल छ, फिल्डमा छ, हामी दौडिरहेको, मिहिनेत गरिरहेको, सबै सबै आफ्नो आफ्नो पक्षबाट लागिरहेको छ, तर पत्ता लागेको छैन। यसमा सबभन्दा बढी संवेदनशील त्यो कुरा निष्कर्षसहित यहाँ आउनु पर्थ्यो। अहिले तपाईँले निष्कर्ष राख्नुहोला, के कारण कि आर्थिक अभावको कारण सरकारसँग पैसा नभएर त्यो ल्याउन नसकिएको हो खोज्ने कुरामा आज धेरै दिन भइसकेको छ। दोस्रो कुरा, विपदको पूर्व तयारीका बैठकहरू हुन्छन्, विपदका बजेटहरू निर्धारित गरेका हुन्छ। पूर्व तयारी के थियो, त्यो पूर्व तयारी यो गाडी खस्दाखेरि उद्धार गर्नेतिर थियो थिएन। यो पनि सशस्त्र प्रहरी बल यहाँ बसिरहेको छ, सिडिओ कार्यालय यहीँ छ, त्यसको नेतृत्व गरिरहनु भएको छ, त्यसको पनि यहाँ सर्लक्क जानकारी दिन पाउँदाखेरि राम्रो हुन्थ्यो। पूर्व तयारीको के अपुगता थियो र राजनीतिक दलको तर्फबाट हामीले हाम्रो तर्फबाट गर्ने कुरा, सूचना दिने कुरा, खोज्न जाने कुरा, कार्यकर्ता परिचालन गर्ने कुरा मात्र, त्यहाँभन्दा बढी त्यहाँ तलसम्म गएर हामीले उठाउन सक्ने अवस्था थिएन। हामी जे जे जुन तहकरण गर्न सक्थ्यौँ त्यही नै गऱ्यौँ। यसो गर्दाखेरि म तेस्रो प्रश्न सडक विभागको चाहिँ प्रमुख पनि यहाँ हुनुहुन्छ, जो सडकको डिजाइनसँग यो अहिलेको कुरा होइन, यो नारायणगढ मुगलिङ खण्डको कुरा सामान्य कुरा होइन। जब बर्खा आइसकेपछि अब नारायणीको तटबन्धको कारण हल भयो, महानगरले इनिसिएसन गरेर अहिले तटबन्धको कारण बस्तीमा पनि पानी पसेन, अहिले आइसक्यो भएको छ, किन भन्दा कमसेकम यो खालको चाहिँ अनुभूति गर्न पाएका छौँ। तर नारायणगढ सडक चाहिँ बनाउने सडक विभागसँग मेरो क्वेसन छ, डिजाइनमा समस्या हो, हरेक वर्ष बनाएको छ, हरेक वर्ष बाटो अवरुद्ध हुन्छ, झरेको झरेछ भने त्यहाँ किन खर्च गर्ने बढी? वैकल्पिक मार्गको तयारी गर्ने नगर्ने? हामी बहस गरिरहेको छौँ, शक्तिगढबाट चाहिँ सुनु मार्ग हुँदै 1.5 घन्टामा काठमाडौँ पुगिन्छ भन्ने बहस भएको छ। सबभन्दा बढी चाहिँ धन खर्च त्यही भएको छ नारायणगढ उसमा।
मुगलिङ खण्डमा सधैँ देखिन्छ, पहिरो मात्रै जान्छ, खसेको खसेको छ, झरेको झरै छ, गाडी खसेको अहिले मात्रै हिजो अहिले आएर तपाईँ कार्यालय बन्नुभएको छ। त्यसो हुँदा पहिला यो प्राविधिक प्रश्न, ड्रोइङ डिजाइनदेखि त्यसको निर्माणको प्रश्न र क्वालिटीको प्रश्न पनि मैले यहाँ क्वेसन उठाउन चाहन्छु यी सडक विभागसँग। यो के हो यो प्रश्न? अहिलेसम्म यो सामान्य कुरा होइन, सधैँ सधैँ यसको समस्या आएको छ। त्यसो निम्ति तेस्रो चौथो कुरा के भने यातायात व्यवसायी साथीहरूसँग पनि मेरो आग्रह, साँच्चै नै त्यसको संवेदनशीलता कुरा, यातायातको चाहिँ रात्रिवास चलाउने सन्दर्भमा त्यहाँ उनी प्राविधिक गाडी कस्तो गाडी राख्ने, कसरी दक्ष चाहिँ जनशक्ति राख्ने भन्ने कुरा पनि यो कार्यालयले बढी अध्ययन गर्नु जरुरी छ। त्यसको निम्ति यहाँ बाढी पहिरोको सङ्केत गर्ने हामीले चाहिँ पाइरहेछौँ। अहिले त सूचना छिटो कार्यालय दिइरहेको छ, यहाँ बाढीको चाहिँ मापन बढ्दैछ बढ्दैछ भन्ने आएको छ। त्यसै गरी यातायात साथीहरूलाई पनि जहाँ जहाँ चेकपोस्ट छ त्यहाँ एउटा सङ्केत दिने हो कि एउटा प्राविधिक रूपमा त्यहाँ डिस्प्ले राखिदिने हो कि सम्भावित ठाउँमा चाहिँ बाढी पनि जाँदैछ, गाडी चल्न सक्ने बनाउने हो कि कुनै विधि प्रविधि प्रयोग गर्ने। यो प्रविधिले सबै डिजिटल अहिले आज GPS सबैकोसँग जोड्न सकिन्छ। त्यसो निम्ति त्यो पनि अलिक प्राविधिक पक्षमा अध्ययन गरोस् भन्ने मेरो सुझाव छ।